दर्शकवृन्द, इटहरी उपमहानगरपालिका वडा नम्बर 3 आदर्श टोलबाट रातिको 1 बजी फरार भएका युवतीहरूलाई चाहिँ उल्लाबारीको वडा नम्बर 1 स्थित चाहिँ प्रहरी प्रशासनले पक्राउ गरेको थियो भने यति बेला थानाबाट हामीले ल्याउँदै गरेको दृश्य दर्शक भिडियो अन्त्यसम्म हेर्नुहोला। जुन 4 युवती चाहिँ फरार भएको थियो, यति बेला उल्लाबारी प्रहरी चौकीबाट चाहिँ हामीले इटहरी लगिरहेको यो दृश्यमा देख्न सक्नुहुनेछ र उहाँहरूलाई चाहिँ हामी अब उहाँको आफ्ना आफन्त बुवा मम्मीहरूलाई हामी जिम्मा दिनेछौँ।
ओइ सिधा गर है, सिधा गर।
दर्शक पनि यति बेला हामी जुन 4 युवतीहरू चाहिँ रातिको 1 बजी रहेछ, उहाँहरूले भनेअनुसार इटहरी उपमहानगरपालिका वडा नम्बर 3बाट चाहिँ उहाँहरूले खुलस्त भन्नुभएको छ, जुन रातिको 1 बजी चाहिँ जुन 4जना युवतीहरू फरार रहेको।
के भन्दा नयाँ घर बनाउँछ अरे एकजना चाहिँ हाम्रै गाउँको धाराको धारा छैन त्यहाँ के अरे गणेश चिन्नुहुन्छ?
दर्शकबिन, रातिको 1 बजी कसरी फरार भयो त, अनौठो कुरा छ दर्शकबिन, यहाँ रहस्यमय कुरा छ।
हजुर।
र हामी यति बेला जुन 4जना युवतीहरू रहेको ठाउँमा प्रहरी प्रशासनसहित पुगेर चाहिँ त्यो घरबाट चाहिँ हामीले 4जना युवतीलाई प्रहरी प्रशासनसहित पक्रेर ल्याइसकेका छौँ र यति बेला हामीले पक्रेर चाहिँ बेलबारी प्रहरी कार्यालयमा ल्याएका थियौँ।
बाहिर बाइक जाँदैछ आउँछ यहाँ। अरे आउँछ के
उहाँको आफ्ना आफन्तसँग सरसल्लाह भएर कुराकानी भइसकेपछि यति बेला बेलबारी प्रहरी चौकीबाट चाहिँ हामीले इटहरी वडा नम्बर 3 आदर्श टोल स्थित घर स्थित हामीले लाँदैछौँ। नमस्कार गुरु,
नमस्कार।
लिएर आउनुहुन्छ त।
हामी एउटा विशेष कामले चाहिँ इलाम गएको थियौँ होइन।
हजुर हजुर।
बाइचान्स यस्तो जुन रातिको 1 बजी चाहिँ युवतीहरू चाहिँ फरार भएको रहेछ होइन, त्यो खबर पाइसकेपछि बेलबारी प्रहरी प्रशासनसहित चाहिँ उहाँहरूलाई हामीले पक्राउ गरेर यति बेला इटहरी उपमहानगरपालिका वडा नम्बर 3 आदर्श टोल स्थित लाँदैछौँ। त्यहाँ कहिले आएको रहेछ भने?
अब यो चाहिँ खास गरी हो भने त अब खास यिनीहरूको त्यस्तो दुःख पनि थिएन होला होइन,
दाइहरूलाई के छ भन्नु न, यताउति भनेर भन्नु न। दाइहरूले त्यहाँ घर आउँछ होला हामी यहाँ कति बेला घर आउँछ र यिनीहरूलाई के गरौँ
हजुर
घरमा पनि
सगरौँ भनेर प्लान गरिराखेका थियौँ, अहिले पर्नु।
हजुर
अब राम्रै थियो होला। तर यो भाग्नु चाहिँ अब यिनीहरूको कुनै गल्ती भयो, तर किन भाग्यो के भयो अब यिनीहरूलाई नै थाहा होला है।
ए गल्ती त केही पनि गरेको थिएन त।
हजुर, तपाईँलाई कस्तो लाग्छ? नेपालमा चाहिँ कस्तो छ भने अहिले एकजना मात्र घरबाट फरार हुन्थ्यो भने अचम्मको कुरा छ नि त होइन। यति बेला जुन इटहरी उपमहानगरपालिका वडा नम्बर 3 आदर्श टोलबाट चाहिँ 4जना एकैचोटि एउटै ठाउँबाट एउटै गाउँबाट फरार भएको छ, यो तपाईँलाई कस्तो लाग्छ?
बोल्नु त
एकदम अनौठो लाग्छ नि त हो। चारजना अहिलेसम्म लगभग नि नेपालमा चार चारजना चाहिँ भागेको चाहिँ देखिएको छैन। बरु एकजना दुईजना भएको थियो होइन, तर चार चारजना भागेको चाहिँ अहिलेसम्म थाहा छैन।
हजुर हजुर
तर अब यिनीहरूको के एकदम अनौठो यो चारजना चाहिँ यिनीहरूले भाग्ने रहस्य एउटा अब केही होला जस्तो पनि लाग्छ क्या मलाई।
हजुर हजुर
अब यसरी त भाग्न त नहुने हो।
हो
अब यत्रो अब त्यो नानीहरू त ल तिनवटा त सानो सानो भइगयो होइन, तर अलिकति ठुलो चाहिँले चाहिँ अलिकति बुझ्नुपर्ने भन्ने चाहिँ हाम्रो पनि एउटा भावना हो।
हजुर हजुर
अब कसरी चाहिँ के भयो, अब यिनीहरू कसरी गयो भन्ने कुरा चाहिँ अब हामीलाई पनि त्यति के थाहा र होइन।
हजुर हजुर। बहिनीहरूको कुरा म राख्छु, के रहेछ भाग्नुको रहस्य भन्ने यहाँ बहिनीसँग म कुरा राख्छु। नमस्ते बहिनी,
नमस्ते।
हजुरको नाम?
सरिता।
कहिले भाग्नुभएको भन्नुहोस् त?
म हिजो।
हिजो कति बजी?
म 1 बजे।
ल ल हुन्छ, ल राख्छु त्यसो भए भरे केही भयो भने फोन गर्छु हामी।
1 बजी।
हजुर।
1 बजी राति भाग्नुभयो।
ल
1 बजी राति
फोन उठाउन हामी गर्छौँ भरे।
त भूत हिँड्छ होइन,
ल हुन्छ, ल राखिदिनु त तपाईँलाई।
हजुर।
भूतहरू हिँड्छ र 1 बजी राति कसरी तपाईँ भाग्नुभयो, तपाईँ केमा हिँड्नुभयो भन्ने विषयमा अलिकति तपाईँसँग बुझौँ कि भनेर।
मोबाइल
हामी अब कसरी हिँड्दै पुग्यौँ, हिँड्दै गयौँ, हिँड्दै अब घरदेखि आएको इटहरीसम्म हिँड्दै आइपुग्यौँ लगभग।
हिँड्दै कहाँ जानुभयो? इटहरीसम्म हिँड्दै आउनुभयो।
हजुर।
त्यहाँबाट
ठुलो बस स्ट्यान्ड भन्न।
बस स्ट्यान्डसम्म हिँड्दै आइपुग्यौँ, त्यहाँबाट बस्यौँ।
तपाईँ उल्लाबारीको प्रहरी प्रशासनसँग तपाईँलाई उल्लाबारी वडा नम्बर 1 मा भेटायौँ र उल्लाबारीसम्म चाहिँ इटहरीबाट उल्लाबारीसम्म चाहिँ कसरी पुग्नुभयो?
हामी कसरी पुग्यौँ अब उहाँ घरबाट 1 बजे हिँड्यौँ।
हजुर
1 बजे हिँडेपछि गाडी स्ट्यान्डसम्म त्यहाँ बस्यौँ, अनि बिहान ठ्याक्क 6 बजे गाडी चढेर गयौँ।
हजुर,
अनि उहाँ 6 बजेतिर पुगेको थियौँ।
6 बजी नै भन्न त, 5 बजी 5:30 बजी हिँडेको, ए 5 बजीतिर हिँडेको भन्न।
6 बजे नै पुगेको थियौँ।
5:15मा
5:15 पुग्नुभयो।
हजुर।
5:15मा गाडी चढेको 6 बजी।
गाडी चढेको।
तपाईँ उमेर कति भयो भन्नुहोस् त?
मेरो 16।
16 वर्षको उमेर। कतिमा पढ्दै हुनुहुन्छ?
म 6मा पढ्दै चाहिँ छोडिसकेको हो।
6मा पढ्दै छोड्नुभयो, कुन कारणले छोड्नुभयो स्कुल?
हजुर।
किन स्कुल जानु भएन? स्कुल त अलिक इम्पोर्टेन्ट कुरा हो, स्कुल त पढ्नुपर्छ। शिक्षा भनेको मान्छेको सबैभन्दा ठुलो धन हो, किन छोड्नुभयो त भन्नुहोस् त?
अब किन छोड्नु, अब घरको समस्याले छोडेको हो।
यो घरको समस्याले।
हजुर।
अहिलेका जवान जवानीहरू स्कुल पढ्दै गरेका र के रहेछ त समस्या भन्ने विषयमा मैले कुराकानी गर्दैछु। दर्शकहरू भिडियो हेर्दै गर्नुहोला। कुन किन के कसले के भन्यो या किन कुन कारणले तपाईँ भाग्नुभयो भन्नुहोस् त?
अब हामी भनेको घरको समस्याले गएको हो, काम गर्न भनेर हामी हिँडेको हो।
घरको समस्या।
हिँड्न चाहिँ
हजुर
काम गर्न भनेर हिँडेको। एक दिन उसको कीर्ति भन्ने साथीकोमा बस्यौँ मामालामा, अनि त्यसको भोलिपल्ट जाने भनेको थियौँ।
हजुर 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 हजुर
अनि काम गरेर अब घरकै ऋण व्यवहार हुन्छ, त्यसैले काम गर्न भनेर जाने गएको।
हजुर। ए, काम गर्नु भनेर जानुभयो उलाबारी। अनि उलाबारीमा त काम त पाउँछ र के काम गर्ने भनेर सोचले जानुभयो त?
अब के कामले, अब त्यस्तै घरकै काम भेटिन्छ नि,
हजुर भन्नुहोस् भन्नुहोस्।
घरकै काम, भाँडा मोल्न, लुगा धुन, त्यस्तै।
त्यस्तै काम गर्नु भनेर सोचले जानुभएको है।
हजुर।
हस्, तपाईँले कुरा राखिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद छ। नमस्कार हजुरलाई।
नमस्कार दाइ, मेरो नाम सरू राई हो।
हजुरको नाम? सरू राई। तपाईँ यी बहिनीहरूसँग तपाईँ पनि भाग्नुभयो?
हजुर,
कति बजी भाग्नु तपाईँ?
हामी घरदेखि 1 बजी निस्केको।
1 बजी जानुभयो। राति हिँड्दा डर लागेन?
अब डर लाग्नु त लागेको थियो, के गर्नु त, बाध्यताले नै गर्दा निस्केको हो दाइ, हिँडेको हामी।
हो, कुनै यहाँनिर कसैले के गर्छ अब होइन, अहिलेको जमाना खराब छ, अब यहाँ फटाहरू हुन्छ भनेर आफ्नो त्यस्तो डरहरू तपाईँलाई केही लागेन है?
हजुर, लागेन,
र तपाईँ चाहिँ कुन उद्देश्यले के गर्छु भनेर, ए कुन उद्देश्यले कुन के गर्छु भनेर तपाईँ चाहिँ घरबाट निस्किनु भएको?
आँटले हिँडेको नि त। म त त्यही अब बुढाको अवस्था त्यस्तै थियो अब पहिलादेखि नै, अनि अब बाध्यताले गर्दा हिँडेको हो।
बाध्यताले भन्नाले भनिदिनुहोस्, खुलस्त बताइदिनुहोस्।
अब के भन्नु, घरको अवस्था पनि त्यस्तै थियो, अब बुढाको बानी पनि त्यस्तै भयो। अब म आउँदिनँ भनेर म काम नै काम खोजेर गर्छु भनेर हिँडेको थिएँ म चाहिँ।
अनि तपाईँ त विवाहित हो, यिनीहरू त सानै हो होइन, उमेर पनि अलिकति तपाईँभन्दा धेरै जुनियर हो र तपाईँको त बच्चा थियो।
हजुर,
कति वर्षको बच्चा छ तपाईँको?
मेरो 8 वर्षको छोरी, छोरा 4 वर्षको।
हजुर। यस्तो नानीहरूलाई छोडेर अनि किन यसरी तपाईँ हिँड्नुभएको?
के गर्नु दाइ, बुढाको कारणले गर्दा। अब बुढा त्यस्तो छ, अब बुढाको दिने अब जहिले अब कुटै खाएर बसेर बस्नुभन्दा त भनेर हिँडेको नि।
हजुर, बुढा भन्नाले श्रीमान चाहिँ के गर्छ र तपाईँले बुढाबाट चाहिँ के यातना पाउनुभयो कि खुलस्त भन्नुहोस्।
अब श्रीमान सिटी चलाउनुहुन्छ, अब उहाँहरूले कमाउनु भएको पैसा मलाई दिनुहुन्न खर्चहरू, आफैले रक्सी खायो हिँड्यो, साथीहरूलाई खुवायो, आफै मात्रै मोजमस्ती गर्ने हिँड्ने, अनि घरमा अब वास्ता नगर्ने, त्यही भएर क्या त।
हजुर, ए दिनुहुन्न। दर्शकवृन्द, भाग्नुको पनि हराउनुको पनि धेरै रहस्यमय कुराहरू हुन्छ, धेरै रहस्य लुकेको हुन्छ। कसलाई के थाहा र अर्काको मनको कुरा, अर्काको मनको वेदना कथा। दर्शकवृन्द, त्यो कथा अहिले यहाँ सत्य घटना, सत्य कथा यहाँ अहिले खोलिरहेको छ। दर्शकवृन्द, एउटा श्रीमानको कारणले गर्दाखेरि, एउटा सफारी सिटी सफारी चलाउने श्रीमानको कारणले गर्दाखेरि श्रीमानले आफै कमाउने, रक्सी खाने, घरमा खर्च पानी नगर्ने, खर्च नगर्ने, त्यो कारणले पनि यसरी भाग्दै रहेछन् भनेर यो भिडियोले प्रष्ट बताउँछ। दर्शक पनि यो भिडियोलाई सक्दो सेयर गरी नेपालभरि संसारभरि छराइदिनु होला, ताकि यस्तो घटना नघटोस् आइन्दादेखि हाम्रो देशमा, हाम्रो समाजमा। दर्शकबिन, यो भिडियोले त्यही बताइरहेको छ। दर्शकबिन, अब फेरि के हुन्छ त, के कुरा छ त, म उहाँहरूसँग फेरि कुराकानी गर्छु। र
धेरै ल्याउनुहुन्न, कहिलेकाहीँ ल्याउनुहुन्छ होइन, एकैचोटि घ्याप्पै ल्याउनुहुन्न, कहिलेकाहीँ थोरै थोरै ल्याउनुहुन्छ।
हजुर
तर भन भने अब उसलाई एकचोटि भन्यो भने अब त्यस्तो उयो गर्नुहुन्न, बस के अरे ल्याइ चाहिँ हाल्नुहुन्न, भनेको भने गऱ्यो भने मात्रै ल्याउनुहुन्छ, सँगै राख्नुपर्ने।
हजुर, अनि हजुर, तपाईँ चाहिँ अब इटरीबाट, जुन इटरी वडा नम्बर 3 आदर्श टोलबाट चाहिँ रातिको 1 बजी हिँड्नुभयो होइन, 1 बजी हिँड्नुभयो।
हजुर
यहाँबाट चाहिँ इटरीबाट चाहिँ 1 बजी त गाडी पाउँदैन होइन, कसरी उल्लाबारी वडा नम्बर 1 सम्म चाहिँ पुग्नुभयो?
हजुर, हामी यस्तो भयो त अब 4जना हिँडेको घरबाट चाहिँ होइन, अब हामी मैले अब बहिनीहरूलाई हिँडाएको पनि होइन, उनीहरूको करले हिँडेको, अब उनीहरूको मनखुसीले।
हजुर हो, त्यो मैले बुझिसकेँ, त्यो बुझिसकेँ, त्यो कुरा नगरौँ। र तपाईँ चाहिँ रातिको 1 बजी इटरीबाट आउनुभयो, इटरीबाट निस्किनु भयो होइन?
हजुर हजुर हजुर
तपाईँ 1 बजी निस्केपछि लगभग 1:30मा त इटरी चोकमा पुग्नुभयो होला होइन?
हजुर हजुर।
इटरी चोकबाट चाहिँ रातिको इटरी चोकबाट चाहिँ 1:30 बजी चाहिँ केबाट चाहिँ उल्लाबारीसम्म पुग्नुभयो?
हामी बसमा गयौँ।
1 बजी कुन बसमा जानुभयो? भूतको बसमा?
ए बस स्ट्यान्डमा बस्यौँ।
हजुर।
बस स्ट्यान्डमा बसेर अनि त्यसपछि 5 बजेर 15 मिनटमा गाडी चढेको हामी।
ओ, बस स्ट्यान्ड, इटरीको बस स्ट्यान्डमा बस्नुभयो, त्यहीँ बस्नुभयो।
हजुर।
अरूले हेऱ्यो होला नि त तपाईँहरू कहाँबाट आएको भनेर सोधीखोजी त गरेन?
त्यस्तो गरेन।
कसैले गरेन है?
हजुर गरेन।
कसैले बिजोग भएर बसेको हो कि भनेर सोधीखोजी गरेन है?
अँ गर्नु भएन।
ए हस्, तपाईँलाई श्रीमानको पीडाले, श्रीमानले पीडाले नै तपाईँले यस्तो भाग्नेसम्म काम गर्नुभयो होइन?
हजुर दाइ।
र अब त श्रीमानसँग त अब मिल्नुहुन्छ होला नि त होइन?
खै दाइ मेरो त टुङ्गो छैन हौ, म त खै बस्दिनँ जस्तो लाग्छ अझै पनि।
हो, ल ठिक छ, तपाईँको कुरा यति नै राखेँ होइन?
हजुर हजुर।
4 युवतीहरू फरार भएको रहस्य पनि खुलिसकेको छ। दर्शकबिन, यस्तै यस्तै कारणले गर्दाखेरि जुन गाउँै छोडेर एउटा त्यो कथा, एउटा बनावटी एउटा मुभी मात्रै थियो। दर्शकबिन, राई माइलाले गाउँै छाड्यो भन्ने गानै छ दर्शकबिन। तर यिनी चेलीहरूको, यिनी 4जना चेलीहरूको जीवनमा त्यो एउटा बनावटी कथा होइन दर्शकबिन, सत्य घटना हो दर्शकबिन। यस्तै यस्तै कारणले भिडियो त हेरिसक्नुभयो होला, यस्तै यस्तै पीडा र वेदना र कथा, सत्य कथाले गर्दाखेरि यसरी गाउँै छोडेर जानु परेको थियो दर्शकबिन। अन्तत हामीले प्रहरी प्रशासन सहित गएर यति बेला पक्राउ गरेर घरसम्म ल्याएका छौँ दर्शकबिन। अब उहाँहरूको आफ्ना आफन्त, दाजुभाइ या आमा बाउ या काका काकी सम्पूर्णलाई हामी बोलाउनेछौँ। र अघि महिला सेल प्रहरीमा पनि यस्तै कुरा भएको थियो, जिम्मा दिनुहोला र अनि मात्र छुट्नुहोला भनेर उहाँले सरसल्लाह दिनुभएको थियो। अब हामी उहाँहरूसँग उहाँहरूलाई आफ्ना आफन्तलाई जिम्मा दिनेछौँ र मात्र हामी उहाँहरूसँग बिदा लिनेछौँ, किनकि हाम्रो जिम्मामा आइसकेको बहिनी चेलीहरू हो र भोलि हामीलाई पनि अप्ठ्यारो पर्छ। त्यही कारणले हामी अब घरसम्म पनि आइसकेका छौँ। ऊ होइन उसको आफ्नो मान्छे, र हामी घरसम्म पनि आइपुग्न लागेका छौँ। अब हामी उहाँहरूको बुवा मम्मी, दाजुभाइ, काका काकीलाई जिम्मा दिएको भिडियो पनि हामी बनाउनेछौँ। दर्शकबिन, भिडियोलाई अन्तिमसम्म हेरी सक्दो सेयर गर्नुहोला, ताकि अघि पनि भनिसके यस्तो घटना हाम्रो समाजमा, हाम्रो देशमा नघटोस्। दर्शकबिन, अचम्मको घटना छ यो। दर्शकबिन, भाग्नु त भाग्थ्यो, एकजना गाउँबाट भाग्थ्यो, एकजना सहरबाट भाग्थ्यो, तर यसरी एकै ठाउँको एकै गाउँको चार चारजना त कहिले पनि भागेको देखेको पनि थिएन र यो पहिल्यै घटना जस्तो लाग्छ। दर्शकबिन, यस्तो रहेछ उहाँहरूको वेदना कथा। दर्शकबिन, सत्य घटना। दर्शकबिन, यो भिडियो त पक्कै पनि सेयर गरेर संसारभरि हेर्नै पर्छ दर्शकबिन भन्दै अर्को भिडियोमा भेटौँला भन्दै म विक्रम लिम्बू बिदा हुन चाहे। हस्त नमस्ते, सेवारो।